गाईको माथि बोल्छ, जसरी गाई काट्छ त्यसरी हामी पनि उसको घाँटी पनि काटिदिन्छौँ।
पुष्कर गुरु, जस्तो अहिले सरकार पनि संवेदनशील भएको देखिएको छ, गृहमन्त्री
ल तपाईँहरू कडा हो के, धेरै कडा।
हो,
स्वयं,
अनि त्यसैलाई हालेर सम्झौता पत्र भयो भनिएको छ। सम्झौता पत्र भएको कपी हामीसँग अहिलेसम्म आइपुगेको छैन, राज्यले सही गरेको हामीलाई जानकारी छैन।
नेपालमा पनि के हिन्दू र मुस्लिम बीच लडाइँ भएको हो त?
हुँदैन, नेपालका हिन्दू मुस्लिमको बिचमा लडाइँ हुँदैन, तर लडाइँ गराउन खोजिन्छ। सनातन हिन्दूको नेतृत्व भइरह्यो भने हुँदैन, तर अब सनातन हिन्दूलाई सक्ने अब क्रिस्चियन र मुस्लिमलाई चाहिँ बढावा दिने गरी राज्यले पक्षपाती व्यवहार गरिरह्यो भने त्यतिखेर चाहिँ फेरि सामाजिक द्वन्द्व चाहिँ भइरहन्छ।
कतिपयले अब रोहिङ्ग्या मुस्लिमहरू चाहिँ नेपाल प्रवेश गरेको कारण चाहिँ यो घटना घटेको हो कि भन्दैछन्।
यस्तो नि त, रोहिङ्ग्या मुस्लिमहरू कहाँ कहाँ इन्भल्भ भए राज्यले भन्नु पऱ्यो नि त। शरणार्थीको रूपमा कहीँ दुःख गरेर डराइ डराइ बसेका मान्छेलाई देखाएर आफू गोली हान्ने होइन होला नि त। गोली त सरकारले हाने हो नि त, रोहिङ्गाले हाने होइन, वा मुस्लिमले हिन्दूलाई मारे वा हिन्दूले मुस्लिमलाई मारे होइन, यहाँ त सरकारले हिन्दू मारे हो नि त।
तर फेरि भिड नियन्त्रण गर्न चलेको गोलीले हिन्दूलाई नै मार्यो ताकि ताकि भनेर तपाईँहरूले सद्भाव भड्काउन खोज्नुभयो भन्ने आरोप छ नि।
किनभने अनि सुन्नु, बत्ती निभाएर अनि हिन्दूतिर मात्र फर्केर अन्धधुन्द गोली चलाउने अनि भिड नियन्त्रण भन्ने। तपाईँले भिड नियन्त्रण गर्नलाई त कम्मरभन्दा मुनि खुट्टामा गोली लाउन सक्नुहुन्छ नि, मान्छे मार्नु पर्दैन नि, होइन?
लाठी पनि चार्ज गर्नु पर्छ।
अनि बत्ती निभाएर अनि जस्तो यदि त्यस्तो थियो भने 10जना मान्छे हिन्दूलाई गोली लाग्दाखेरि एउटा दुईवटा मुस्लिमलाई त चोटपटक लाग्नुपर्ने हो नि त। भनेको यो त नियोजित रूपमा हिन्दूहरूलाई आक्रमण गरेर उत्तेजित गराइयो।
फेरि यो आरोपहरू पनि लाग्छ, पीडित परिवारहरूले सहमति गरेर लास बुझिसकेको छ, तपाईँहरूले त्यसमाथि राजनीति गर्न खोज्नुभयो भन्ने पनि आरोप।
ए एउटा पीडित बनाउने, त्यसलाई 10 लाख रुपियाँ दिने, चुप लगाउने, अनि अर्को एक वर्षपछि फेरि अर्को चाड आउँछ, त्यसलाई फेरि पीडित बनाउने अनि 10 लाख रुपियाँ दिने, चुप लगाउने, हामी रमिता हेरेर बसिदिनु पर्ने।
तपाईँहरूको माग चाहिँ के त?
हाम्रो माग यो कुनै पनि तहमा राज्यले नागरिकलाई हत्या गर्ने जुन गल्ती गर्छ, हत्या हिंसा राज्यको तर्फबाट बन्द हुनु पर्यो। द्वन्द्व व्यवस्थापन गर्ने क्षमता छैन भने राज्यका संयन्त्रहरू सुधार गर्नु पर्यो। र हिन्दूहरूलाई अब क्रिस्चियन र मुस्लिमको कारणले हामी चाहिँ कहिले पनि सुरक्षित हुँदैनौँ भन्ने महसुस भयो भने हामी आफैले सुरक्षा संयन्त्र बनाउनुपर्छ। त्यो नबनाउँदै राज्य चाहिँ हाम्रो अभिभावकीय रोलमा आओस् भन्ने हो। सनातन हिन्दू राष्ट्र बनाओस्, हिन्दूहरूको आस्थालाई सम्मान गरोस्, अल्पसङ्ख्यक जो जो छन् उनीहरूको संरक्षणको लागि हिन्दू समाज आफैमा एउटा उदाहरण हो। सदियौँदेखि हामीले उनीहरूलाई संरक्षण गर्दै आओ। राजाको पालामा क्रूर शासक भने बेलामा, राणाहरूको पालामा त क्रिस्चियन मुस्लिम नेपालमा सुरक्षित थिए भने अहिले लोकतन्त्र आएपछि असुरक्षित हुन्छ। मात्र असुरक्षित देखाएर यहाँ रोटी सेक्नेहरू जो जो छन् उनीहरूलाई राज्यले नियन्त्रण गर्नु पर्यो, होइन भने राज्यप्रति हिन्दूहरूको विश्वास उठ्छ। हामी गुरुहरूले फेरि नयाँ संयन्त्रको खोजी गर्नुपर्ने हुन्छ।
बरु एक हातले मात्रै ताली बज्दैन भनेर सोधियो भने अतिशयोक्ति होला कि नहोला अहिलेको झगडाको विषयमा,
होइन, अब एकातले मात्र ताली बज्छ बज्दैन भन्ने कुरो कुन प्रसङ्गमा भन्नु हो तपाईँले?
अहिलेको युद्धको विषय
गोली हाने, सुन्नु न, गोली हाने एकातले ताली बजेन भनेर गोली हाने हो र के त?
होइन, हिन्दू मुस्लिमको विषयमा, हिन्दू मुस्लिमको जुन झगडा भयो त्यसमा एक हातले मात्रै ताली बज्दैन भन्यो भने अतिशयोक्ति होला कि नहोला भन्ने मेरो
होइन, तपाईँ सुन्नु न, तपाईँको कुनै कार्यक्रममा अवरोध गर्नुहुन्छ, आक्रमण गर्नुहुन्छ भने प्रतिकार गर्छन्, तर त्यसको व्यवस्थापनको लागि त सरकार चाहियो हो नि। सरकार भएको हामीलाई अनुभूति हुनु पर्यो। उल्टो सरकारले हामीलाई मार्छ भनेर हामी डराइ डराइ बस्नुपर्ने परिस्थिति स्वीकार्य छैन, त्यसरी बुझ्नु पर्यो।
हिन्दू सम्राट सेना छ नि गुरु, के को लागि नेपाल सेना छँदैछ, हिन्दू सम्राट सेना किन भन्ने प्रश्न उठिरहेको छ।
अब त्यो चाहिँ हिन्दू सम्राटका साथीहरूले साथ जवाफ दिने हो, मैले दिने कुरो भएन।
म हिन्दू सम्राट सेनाको हो।
यहीँ हुनुहुन्छ।
जनता सेना हाम्रो यो हो, जुन हाम्रो धर्मको खिलाफ, जुन हाम्रो हिन्दूको कुनै धर्म परिवर्तन गर्ने, हाम्रो हिन्दूमाथि कुनै प्रहार गर्ने, त्यसको लागि हिन्दू सम्राट सेना हो।
सेना किन राखेको नाम भन्ने कुरो तपाईँले जान्नु।
अनि हर्क सम्पाङलाई किन बगायो त त्यस्तो?
हर्क सम्पानले भनेको छ नि, त्यो नेपालमा गाई पनि काटेर खान सक्छ, त्यो हो।
के भने त्यसैको लागि हो?
गाई हाम्रो माता हो। अनि गाईको माथि कुनै पनि नेता हो चाहे जो हो, गाईको माथि बोल्छ, जसरी गाई काट्छ त्यसरी हामी पनि उसको घाँटी पनि काटिदिन्छौँ।
पुष्कर गुरु, जस्तो अहिले सरकार पनि संवेदनशील भएको देखिएको छ, गृहमन्त्री
ल तपाईँहरू कडा हो के, धेरै कडा।
हो।
स्वयं फिल्डमै खटिनु भएको छ, सरकारको भूमिकालाई चाहिँ कसरी लिनु भएको छ?
सरकारको भूमिका होइन, सरकारको भूमिकाले आन्दोलन मत्थर बनाउने मात्र हो। मलाई जहाँसम्म लाग्छ के अरे मौखिक आश्वासनहरू दिएर आन्दोलन मत्थर गराइन्छ, मर्ने 4जना मरे मरै हुन्छ, 10 लाख रुपियाँ दिइन्छ, अहिले तपाईँले भने जस्तै पीडितलाई केही गरियो भनेर आश्वासन दिइन्छ र आफ्नो सरकारको आयु लम्ब्याउने मात्र हो। मलाई जहाँसम्म लाग्छ सरकारले गर्थ्यो भने त कपिलवस्तु घटनामा गर्थ्यो, नेपालगञ्ज घटनामा गर्थ्यो, रौतहट घटनामा गर्थ्यो, हरेक जिल्लामा हरेक वर्ष सर्लाहीमा गर्थ्यो, हरेक जिल्लामा हरेक वर्ष घटना घटिरहेछ र नेपालको राज्य संयन्त्रले त्यो समाज व्यवस्थापनमा चुकिरहेछ। यो सरकार मात्र होइन, अघिल्लो सरकार पनि चुकिरहेछ। त्यही भएर हाम्रो कुरो के हो भने हामीले बहुलवादी हौँ नि त। सनातन हिन्दू भने त कुनै हिन्दू भने एउटा मूर्ति छैन, एउटा ग्रन्थ होइन, एउटा कुनै देउता होइन। हिन्दू भने त 33 कोटी देवी देउता मान्ने समग्र ओमकार परिवार।
किराँत, शैव, के अरे बौद्ध, जैन, सिख, वैष्णव, नाथ जोसुकैलाई हामीले सनातन हिन्दू भन्छौँ। त्यसमा दुईटा परम्परा आपत्ति होइन, तर राज्यको लगानी गरेर देशी विदेशी षड्यन्त्रकारीको इसारामा चाहिँ हिन्दू विरोधी सभ्यता बढाउनलाई धर्म परिवर्तन गराउँदै लिएर जाने, उनीहरूको एउटा जनमत बनाउने र हिन्दूका गतिविधिहरूमाथि आक्रमण गर्ने कुरा चाहिँ स्वीकार्य छैन। अहिले हामीले त सचेत, आज सचेत कार्यक्रम, भोलि हामीले खबरदारी कार्यक्रम गर्छौँ, तर भोलि हामीले राज्यबाट चाहिँ विश्वास उठ्यो, राज्यले चाहिँ संयन्त्र बनाउँदो रहेछ, हामीलाई न्याय गर्दो रहेछ, हाम्रा मान्छे मार्दो मात्र रहेछ भन्ने भयो भने त्यतिखेरको चाहिँ परिस्थिति राज्यले सम्हालेर सम्हालिँदैन। त्यो परिस्थिति नआउँदै हामीले त सचेत गराउने हो। हामी गुरुहरूले भाटा लिएर हतियार लिएर मनपरी बोल्दै हिँड्ने कुरो भएन। हामीले सरकारलाई के सचेत गराएको भने हिन्दू समाज नजाग्दै सनातन हिन्दू राष्ट्र बनाऊ, जो जो पछि आएका छन् उनीहरू अल्पसङ्ख्यकलाई सुरक्षित हुने वातावरण बनाऊ, हाम्रो पहिचानलाई स्वीकारेर उनीहरू बाँच्ने हो के। नेपालको इतिहासलाई, नेपालको भूगोललाई, नेपालको पशुपतिनाथलाई, नेपालको लुम्बिनीलाई, नेपालको मुक्तिनाथलाई, नेपालको जानकीलाई, चतराधामलाई, वैद्यनाथ धामलाई नस्वीकार्ने मान्छेहरू नेपालको हितमा हुँदैनन्। त्यो स्वीकार्ने परिपाटी चाहिँ राज्यले बनाउनुपर्छ भन्ने हाम्रो कुरा हो।
तपाईँहरूको कार्यक्रममा त सद्भाव र्यालीको पनि विरुद्धमा आवाज सुनियो। सद्भाव र्यालीसँग तपाईँहरूलाई चाहिँ के आपत्ति हो त्यो?
भोलि 5 जना मुस्लिम मार्ने, भोलिपल्ट सद्भाव र्याली भनेर निकाल्ने, अनि भोलि 20 जना हिन्दू मार्ने, फेरि सद्भाव भाली र्याली भनेर निकाल्ने, मजाक चलिरहेछ। के हो सद्भाव र्याली? मान्छे मारेछ, हत्या भरेछ, ज्यान गएको छ, त्यहाँ सद्भावको कुरा आउँछ। तिम्रो छोरो मऱ्यो भने सद्भाव र्यालीमा जान्छौ कि रोएर न्याय भएन भनेर रुँदै बस्छौ?
त्यसको लागि बनाएको छ,
अर्काका छोराछोरी सुन्नु, अर्काका छोराछोरी मारेर सद्भावको रूपमा नाटक हामीलाई चाहिएको छैन। कसैको पनि जीवधन, कुनै पनि नेपालीको जीवधन जान भएन।
छानबिन समिति बनाएको छ, सत्य तथ्य बाहिर आउला नि त।
त्यसका प्रतिनिधि को हुन् हामीलाई थाहा छैन आजसम्म। छानबिन समितिका प्रतिनिधि को? न धर्मगुरुको प्रतिनिधि राखेको छ, न नागरिक समाजको प्रति। स्वार्थ अनुकूल निर्णय देखाउनलाई समिति बनाएर हुन्छ? निष्पक्ष रूपमा पब्लिकले थाहा नपाउने खालका समितिहरूलाई कसले विश्वास गर्छ? विश्वासै गर्दैन नि।
गुरु, एउटा प्रश्न, जस्तो माओवादीहरूले पनि धर्म नष्ट गर्नै लागि परे, अनि एमालेहरू पनि लागे, सबै पार्टी लागे, अहिलेको सरकार पनि के धर्म नष्ट गर्न?
तपाईँ के बुझ्नुहोस् भने धर्मनिरपेक्ष संविधान बनाएकै सनातन ओमकार परिवारको बुद्धिस्टको मान्छेलाई धर्म परिवर्तन गराउन, किराँतका मान्छेलाई धर्म परिवर्तन गराउन, वैष्णवका मान्छेलाई धर्म परिवर्तन गराउन, शैवका मान्छेलाई के धर्म परिवर्तन गराउन बनायो। नत्र निरपेक्ष किन चाहिन्थ्यो यो देश? कसरी निरपेक्ष हुन्छ? धर्म कहिले निरपेक्ष हुन्छ? धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, प्राकृतिक स्वभाव जहिले पनि सापेक्ष हुन्छ, तपाईँले माने पनि नमाने पनि, होइन? धर्मनिरपेक्ष भन्ने शब्दको चयनै नेपालीहरूको स्थानीय संस्कृतिलाई मास्नलाई बनाइया हो। त्यसका विरुद्धमा नेपाली जनताले कुरो नबुझेर निरपेक्ष दललाई नै निरन्तर भोट हालिरहेका छन्। अहिले आएका नयाँले पनि एक दुईवटा नेताहरूले स्ट्याटस हालेर देखाएको थिएँ, के अरे निरपेक्षताको चाहिँ के अरे निरपेक्षता हुनु भने चाहिँ सबैलाई ठिक हो भनेर लेखेर स्ट्याटस हालेको देखिरहेको थिएँ। उहाँले कि अक्षरै पढ्नु भएको छैन, निरपेक्ष शब्दको अर्थै पढ्नु भएको छैन, होइन भने उहाँ नेपालको स्वदेशी धर्म संस्कृति परम्परा विरोधी हो।
फेरि तपाईँहरूको माग मुस्लिम आयोग खारेज पनि सुनियो, त्यसमा आपत्ति छ किन तपाईँहरूको?
होइन, मुस्लिम आयोग मात्र होइन, कुनै पनि जातिवादी आयोगहरू खारेज गर्नु पर्यो कि 125 थरी नेपालीलाई आयोग बनाइदिनु पर्यो। 125 थरी नेपाली छौँ हामी, कुनै एउटालाई चाहिँ चेपेर टाउकामा पुर्याउने, कसैलाई चाहिँ फेरि वास्तै नगर्ने। राउटी आयोग खै, चेपाङ आयोग खै, होइन? अरू अरू आयोग चाहिँदैन। पीडित दुखीहरू कुन समुदायमा छैन? हरेक समुदाय।
अल्पसङ्ख्यकलाई चाहिँ संरक्षण गर्न बनायो भन्ने तर्क छ नि।
125 थरी नेपाली समस्यामा छन्, कोही धनी कोही गरिब जुनसुकै समुदायमा हुन्छन्। 125वटा आयोग चाहियो, आयोग दिने हो भने, होइन भने कुनै पनि आयोग हुँदैन। सरकारले निष्पक्ष कानुन बनाएर देश चलाउनु पर्यो।
अब तपाईँहरूको आगामी योजना वा यात्रा कसरी हुन्छ?
राज्यको जस्तो रवैया हुन्छ हाम्रो त्यस्तै हुन्छ।
त्यस्तै
धर्मको नाउँमा यो जुन शान्ति ल्याउने यो सबै धर्मले युद्ध किन भइरहेछ गुरु?
धर्म छाडा असुरहरू राक्षसहरू बढ्दै गयो भने देवताहरूले अवतार ल्याएर राक्षसहरूलाई चाहिँ सफा गरेर अनि धर्म स्थापना गर्छन्।
धर्मको मूल सारै शान्ति ल्याउने होइन, कसैलाई मार्नु हुँदैन।
शान्तिको लागि सुन्नु, शान्तिको लागि नेपाल प्रहरीले गोली किन हानेको? शान्ति दिनलाई कि उत्तेजित बनाउनलाई? जब शान्तिको लागि धर्म नमान्नेहरूले आक्रमण गर्छन्, सुन्नु, धर्म मान्ने व्यक्तिहरूलाई धर्म नमान्ने व्यक्तिहरूले जब आक्रमण गर्छन्, आफ्नो धर्मको सुरक्षाको लागि प्रतिकारमा धार्मिक समाज निस्किन्छ।
यो गलत भइरहेछ त्यो।
त्यही भएर हामी देवी देवता कसैका खुँडा छन्, कसैका भाला छन्, कसैका के अरे गदा छन्। हाम्रो देवी देवताले पनि विभिन्न अस्त्र र शस्त्र सँगसँगै दिएका छन्। हामीलाई चाहिँ कायर भएर म्याउ म्याउ रौ, होइन, लाज पचाएर मर, फोकटको हलुवा खाएर अगति परेर मर भनेर हामीलाई शास्त्रले सिकाउँदैन।
होइन, एउटा प्रश्न गुरु छ नि, जस्तो कि यहाँ हिन्दू समुदायका मानिसहरू मुस्लिम कन्ट्रीमा धेरै अहिले रोजगारीको सिलसिलामा हुनुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो पर्छ कि भन्ने अहिले तपाईँहरूको यो कार्यक्रमले हुन्छ कि जस्तो लाग्छ?
यस्तै सुन्नु न, त्यही त हाम्रा दाजुभाइलाई सुन्नु न,
किनकि उहाँहरू त मुसलमानकै घरमा काम गरिरहेछन् होइन, पैसा कमाइरहेछन्, यहाँ ल्याइरहेछन्, अनि तपाईँहरूको यो उसले हजुर बताउनुहोस् त हजुर।
म अघि नै भन्दैछु नि, अहिले म भन्दैछु नि, यहाँ मुस्लिमले गोली हाने हो होइन, मुस्लिमले कुनै हिन्दू मारेर सुरु भयो होइन, यहाँ त राज्यले मारे हो नि। अहिले हिन्दूले विद्रोह गरे त राज्यसँग हो नि, राज्यसँगको विरुद्ध हो नि। तर राज्यले गरेको व्यवहार निष्पक्ष भइदिएन। जस्तो उदाहरणको लागि गोली हान्ने बित्तिकै जसले झडप सुरु गर्यो त्यो मुस्लिमहरू समाएर कानुनी कारवाही गरे भए अगाडि बढ्थ्यो, बढ्दैन थियो नि त। तपाईँ मुस्लिमप्रति चाहिँ बोल्न नै डराउने, मुस्लिमलाई कानुनी कारवाही गर्न पनि डराउने। जस्तो उदाहरणको लागि रौतहटमा पुजारीलाई हनुमान मन्दिरमा गोली हानेर मारियो। म नेपालको त 20 वर्षदेखि एक्टिभ अभियन्ता हो नि, आजसम्म मलाई थाहा छैन कारवाही कसलाई भयो। एउटा पुजारीलाई रोटी खाइरहेको बेलामा गोली हानेर मार्दाखेरि कसले अपराध गरेको थियो र कसलाई समाएर राज्यले कारवाही गर्यो अहिलेसम्म भन्दैन भनेपछि अल्पसङ्ख्यकको नाममा मुस्लिमले चाहिँ गरेको ज्यादती चाहिँ सही रहने। अब तपाईँ उदाहरणको लागि हामी नेपालमा हाम्रो कुनै पनि भूभागमा हिँड्न डराउनु पर्ने, मुस्लिम एरिया, क्रिस्चियन एरिया, राउ के अरे राईको एरिया, गुरुङको एरिया, तामाङको एरिया, छेत्री बाहुनको एरिया, त्यसरी बाँड्ने हो देश। हाम्रा सार्वजनिक बाटाहरू सबैको लागि खुल्ला छन् नि। त्यहाँ चाहे हामी बोलबम यात्रा गरौँ, चाहे कृष्ण प्रेमीको यात्रा गरौँ, चाहे सरस्वती यात्रा गरौँ, जसलाई हिन्दूको नामै सुन्न मन लाग्दैन अहिलेको ग्लोबल समाजमा डिबी भएर अमेरिका जान पाइन्छ, छोड्दै भइगयो नि यो नराम्रो देश। देश नराम्रो पनि भन्ने, यहीँ बसिरहने र यहाँका स्थानीय व्यक्तिहरूको धर्म संस्कृति परम्परा सखम पार्नेहरू धर्मद्रोही हुन्, देशद्रोही हुन्। तिनीहरूको विरुद्धमा राज्यले जतिसुकै खस्रो आश्वासन दिएर।